झोला लगेको हो अघि नै। ल ल बहिनी, अब राम्रोसँग पढ्ने बस्ने है। रश्मि बहिनीले पालेको कुकुरहरू छ यहाँनिर टन्नै। ल हजुर, हामी आइपुग्यौँ, छोरी ल्याइपुऱ्यायौँ। कुकुरलाई खाना दिँदै हुनुहुँदो रहेछ। सामान त अनि पूर्वबाट के के ल्यायो होला नि कोसेली आज? कोसेली
कोसेली त केही छैन।
कोसेली केही छैन। ल अब रश्मि बहिनी राम्रोसँग पढ्ने है। फोन आयो जस्तो छ, हामी
हेलो,
बोलिरहेको रहेछ खिचेर रश्मिले।
भन्नु त।
अहिले चाहिँ हामी करिब रातिको 10 बजे रश्मि बहिनीलाई ल्याइपुऱ्याएका छौँ यहाँनिर।
आज भर्खर भर्खर आइसक्यो।
हाँसी
त्यत्तिकै खिच्नु भयो अरे, अनै नगरिकन।
क्या र सामान सबै झिकिसक्यो।
त्यही भएर हामीले दिएका छौँ।
अब आज
ल
त आइरहेको छ अनि भर्खरै अनि
ल ल, रश्मि बहिनीको कुकुरहरू पनि आइपुग्यो यहाँनिर है।
छैन, भर्खर आएको, भर्खर ओर्लिएको गाडीबाट। भर्खरै। अनि अघि तपाईँले बिहान फोन गर्दै जाने।
ल फोनहरू पनि आएको आइछ मजाले।
ए ल ल बाबा, भन्नु।
खै त पक्रिनु।
टिम यति बेला 10 बजीसम्म
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी रातिको 10 बजे चाहिँ आइपुग्यौँ झापाबाट।
अहिले
बाटो त्यस्तै छ, अब सिन्धुलीको बाटो एकदमै खराब छ नि त बाटो, यता भकुन्डे बेसी आइपुग्नुसम्म त।
ल ल है, म फोन गर्नु। खाना खानुभयो?
अनि बिस्तारै आउँदै आउँदै र करिब 10 बजी भएछ अहिले बहिनीलाई लिएर आइपुग्दाखेरि।
ए ल ल।
हाम्रो गाडीको हालत पनि यस्तै छ, पुरै टिलिक्कै टल्काएर लिएर आएको, धुलो पिठो यस्तै छ।
टिलिक्क टल्काएर लिएर आएछ, यस्तो भयो होइन। पाउडरै पाउडर, लाली पाउडर घर।
अब रश्मि बहिनीले राम्रोसँग पढ्ने। ऊ तपाईँको कुकुरहरू आएछ, उहाँ चाहिँ को नि हामीलाई चिनाउनु भएन त?
उहाँ मेरो मामा मलाई पढाउने लेखाउने काम गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ स्टडीमा।
ए नमस्ते मामा, मामा हो नि होइन? ल खै म्याम आइपुग्नु भयो। ल है ल, सम्झना
नमस्कार है म्याम, नमस्कार। हामी त आइपुग्यौँ त फेरि।
आइपुग्यौँ आइपुग्यौँ। ल
अलिकति आउनु गाडी आयो।
कस्ती भएर आई, कतै नाक र मुख त चेन्ज भएर आइन, राम्रोसँग हेर्नु है।
केही चेन्ज भएको छैन, के चेन्ज हो? खुसी भएर आयो है, उसको जन्म दर्ता पाएँ होइन।
जन्मदर्ता पाएँ, मजाले पाएँ। जन्मदर्ता देखाउ न।
मैले देखिसकेँ अस्ति भिडियोमा, हजुर देखिसकेँ।
भिडियोमा देख्नुभयो? ल ठिक छ, ओके।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूको कारणले उसले जन्म दर्ता पाई, पढ्न पाई होइन।
हजुर, अब त ढुक्क भयो नि त, होइन त?
तपाईँहरूलाई त्यति धेरै दुःख भयो है उहाँदेखिको जाने आउने।
होइन, अब दुःख त अलिअलि त अब हुन्छ, के गर्नु। दुःख भन्दा नि नानीको भविष्य हो नि त।
उसले पनि धेरै मान्छेहरू फेला पारी, भिनाजु पनि फेला पारी छ होइन।
हामीले हो भेनाजु पनि फेला पारी हो।
हामी भिडियो हेरिरहेको,
जस तपाईँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै राम्रो काम गर्नु,
ओहो।
होइन, हामीले थोरै यति दुःख गर्दा भोलि यो नानीको भविष्य सुनिश्चित हुन्छ भने त अनि किन नगर्ने भन्ने हाम्रो टिमको सल्लाह क्या। अनि त्यही भएर पनि हो नि त। अब भोलि गएर उसले त अब भोलि अझै ठुलो पढ्दै लेख्दै गयो भने त होइन भविष्यमा कसले के देखेको थियो।
अब पढ्न चाहिँ ध्यान दिनु पर्यो।
तर
अलि चञ्चल उमेर छ होइन, मैले त धेरै गाली गर्नुपर्छ, सजिलो छैन नि बच्चालाई पढाउन
सजिलो त छैन, सजिलो त छैन।
होइन, गाह्रो छ कि।
ल हजुर हजुर, ल ऊ लिएर जानु न अब सामान। ल
कसरी लान्छ सामान धेरै बोकेर ल्यायो क्या।
सामान धेरै बोकेर ल्याएको छ, पूर्वबाट सबै काचाकुचु बोकेर ल्याएको थिएँ होइन।
अनि तपाईँहरू अब उतै रिजोर्ट जानुभएको हुन्छ नि, मैले उतै खाना बनाउन भनेर सोधेँ नि फोन पनि उठाउनु भएन कि के भयो?
होइन खाना भन्दा नि हामी त फर्किनु पऱ्यो भनेर नि, हाम्रो रुम छ नि।
त्यहाँ जानु न बस्नु, मैले भनिदिएको छु, किन नहुनु। अनि तपाईँहरू यति बेला राति किन फर्किनु अब?
होइन, हामी बस्नै नजिकै हो नि त,
ए कहाँ बस्नुहुन्छ?
यो पर सिनामङ्गल।
ए कोही आफन्त हुनुहुन्छ?
होइन, हाम्रो रुमै छ।
रुमै छ।
हामी मान्छे चाहिँ कहिलेकाहीँ काठमाडौँ आएर बस्छौँ, त्यो रुम सधैँ खाली हुन्छ।
ए ए ए त्यसो भए त ठिकै छ, म त नभएदेखि त होइन, त्यत्रो टाढाबाट आउनुभएको, अघि नै खाना बनाउन लगाइदिन्छु भनेर।
हजुर, ए होइन होइन, त्यही भएर हामीले नबनाएको खाना चाहिँ।
ए ए
हजुर हुन्छ, धन्यवाद छ हजुरलाई होइन।
तपाईँहरूलाई पनि धन्यवाद।
ओके,
स्कुलको सरहरूले पनि भेट्न खोज्नु भएको थियो, भोलि भेट्नुहुन्छ होला नि।
भोलि बिहान आउँछौँ हामी सरहरूसँग।
भन्दै हुन्थ्यो सर म्यामहरूले भेट्न खोज्नु भएको छ।
हजुर, बिहान आउँछौँ अनि भेट्छौँ। हुन्छ ल, अब राति पनि समय भयो, सुत्नु। अरू साथीहरू सबै घुर्दै सुत्छ गाडीमा, ऊ त सुत्दै सुत्दैन, रमी धेरै धेरै गर्छ भने।
उसलाई रमाइलो लाग्यो होला नि त,
धेरै पछि हिँड्न पाएर
हो हो हो,
धेरै भइसक्यो हिँडेको पनि छैन नि यहाँ आएदेखिको है।
त्यही त है। तर संस्कार चाहिँ अति राम्रो सिकाउनु भएछ क्या।
त्यो हामी
मेरै घरमा बस्यो नि त, अनि मेरै श्रीमतीले पनि भन्थे साँच्चै राम्रो।
ए मैले त एकदम कराउनुपर्छ, कति गाली गर्नुपर्छ पर्छ, अलि हुन्छ नि अब अलिकति गाह्रै हुँदो रहेछ, अर्को संस्कारबाट आएको हो नि त ऊ, अनि हाम्रोमा ढाल्न त धेरै नै टाइम लाग्छ।
हो हो हो
अहिले पनि उसलाई त मन दुखिरहन्छ, बेला बेला रुन्छ पनि मैले गाली गर्दा। तर मलाई चाहिँ अब त्यो हुन्छ नि सोभ गर्न मन लाग्दैन होइन, अब जस्तो आफ्नो बच्चा त्यसो गरिराख्ने हो।
हजुर हजुर हो हो हो
उसलाई सबैले राम्रो भनिरहेछ नि त, कस्तो डिसिप्लिनमा बसेको रहेछ भनेर होइन, उसैलाई राम्रो हो हामीलाई भन्दा पनि।
हो हो एकदम एकदम हो। ल ल बहिनी अब बस्नु, भोलि बिहान हामी स्कुलमा आउँछौँ, एकछिन भेट्छौँ है।
ए हस्।
अनि राम्रोसँग भोलि के बार हो?
भोलि फ्राइडे हो।
फ्राइडे हो, स्कुल त लाग्छ नि होइन? ल हुन्छ, भोलि स्कुलमै भेटौँला। हस् सञ्जना म्याम, हामी लाग्छौँ है।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है, थाक्नु भयो बिचरा, अब रेस्ट गर्नु।
ल हस्
मैले त उतै बस्न भनिरहेको थिएँ, अब कोठा छ भन्नुहुन्छ।
हुन्छ हुन्छ। होइन होइन, हाम्रो कोठा छ,
हुन्छ हस् हस् हस्, आराम गर्नुहोस् है।
हुन्छ। ल ल हामी टोली गयौँ।
हस् हस् हस्,
ल ल ल हस् हस्।
हस् ल,
ल बहिनी राम्रोसँग
ल काठमाडौँ आउँदा आउनु होला है।
हस् हस् हस्।
पढ्ने है, बिहान भेटौँ न।
हुन्छ
रश्मि कति दिनपछि आएछ यहाँ ठ्याक्कै घर?
ए खास भन्नुपर्दा यहाँ हाम्रो विक्रम सर हुनुहुन्छ नि, उहाँ विक्रम सरको चाहिँ ज्वाइँ हुनुहुँदो रहेछ,
हजुर। उहाँ त ज्वाइँ हुनुहुँदो रहेछ होइन,
9 दिन है,
ज्वाइँ ससुरा रहेछ क्या के थाहा होइन।
ज्वाइँ ससुर
12 दिन हो सर, 12 दिन।
12 दिन। ल 12 दिनको अन्तरालमा
पोक
अनि
फेरि
साटासाट गरेर भिडियो हेरेको थियौँ हामीले,
हजुर हजुर, अनि
कोइला बसेको
तपाईँहरूलाई
उहाँ त साली,
ठाउँमा
हेरिरहेछौँ हामी जानु।
ठ्याक्कै साली पो पर्नु हुँदो रहेछ। अन्तिममा खोज्दै खोज्दै जाँदा त मान्छे त यहीँ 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 हुँदो रहेछ है। यस्तै हो क्या चिनजान नभएपछि।
पहिला त बुवा जस रिसाउनु भए पनि पछि त उ गर्नु हो।
उसले त यसले त हेरे हेरेन तपाईँको भिडियो चाहिँ लगभग मैले लगभग सबै हेरेँ।
सबै हेर्नुभयो?
सबै।
हजुर हजुर।
बुवाले पहिला त अलि त्यस्तै गरे पनि पछि त लाइनमा आउनु भयो नि
लाइनमा आउनु पछि।
अब उसको छोरी गएको छ त। अनि होइन यस्तो भएछ क्या, मलाई मिसअन्डरस्ट्यान्डिङ के भएछ भने यताको श्रीमतीले अब पहिला पनि त्यत्रो धाँधली गरेको, अनि फेरि पो गेम खेल्दैछ कि त्यस्तो टाइपको भएछ क्या।
हो।
अनि जब हजुर अँ
त्यही त उसको दिदीहरूले पनि फोन गरेर हो हामीलाई कराउँदै हुनुहुन्थ्यो भिडियो नबनाइदिनुहोस् भनेर।
हो हो हो
भिडियो बनाएर त भेटाएको हो होइन सबै कुरा।
अनि मैले भने अब तपाईँको बुवालाई चाहिँ मैले 1 इयरदेखि नै फलो गरिरह, फोन गरिरह होइन,
होइन, उसको उसलाई पहिलोचोटि भेट्दा भिडियो डार्क छ नि त, पहिलो भिडियो त डार्क त्यो कालो देखिन्छ।
अँ
रिक्वेस्ट गरेर, उहाँले जनता त बनाइदिनु भयो भने त आज यो सिचुएसन आउँदैन थियो, उहाँकै कारणले हो।
हो
अनि अब
कहाँ हामी सुरुमा जाँदा नि कहाँ सङ्कट अझ कता कता, अनि यस्तो हुन्छ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि अब उहाँको श्रीमतीले पनि त पहिला अब त्यस्तै त्यस्तै गर्नुभएछ, अनि फेरि अहिले पनि अब मिडियाहरू बोलाएर गेम खेलिरहेछ कि भन्ने भएछ क्या बाबालाई, अनि पछि क्लियर भयो।
श्रीमती पनि बाबाको धेरै रहेछन् फेरि।
ल ठिकै छ, अब यस्तै हुन्छ। ल नानी अब राम्रोसँग पढ्ने है।
ठिकै हुन्छ।
ल हामी लाग्छौँ, अलि रात पनि पऱ्यो।
हस् हस् हस्
ल बाई बाई।
ल हुन्छ,
हस्।
ल सर, धन्यवाद फेरि पनि है त।
बाई बाई। ल
के भयो?
ल हामी।